ल मैले स्टार्ट गरेँ है। विकास सर नमस्कार। हजुर अब यो घन्टीघरमा बालेन शाहलाई भित्र्याउँदाखेरि बिकास शाही पनि यहाँ सँगै देखिनु भयो, किन हो तपाईँ ठ्याक्कै बताउनुहोस् त।
नमस्ते। हजुर नमस्ते। ए म आज बालेन शाह आउने खुसीमा पनि हो एक त, अनि अर्को कुरा तपाईँ हामी एउटै हो, त्यही भएर आएको।
हजुर।
तपाईँले यहाँ मिडिया एडभर्टाइज यस्तो हल्का प्रचार गरिदिनु त्यसको लागि धेरै धन्यवाद।
ए ल, ओके दाइ।
अब बिकास सर, अब तपाईँ विभिन्न किसिमका स्ट्याटस लेखिराख्नुहुन्छ होइन, जनसर्वेक्षण पनि गरिराख्नु भएको छ, के पाउनु भएको छ देशको माहौल?
देशको माहौल नयाँलाई हाल्नुपर्छ, नयाँलाई जिताउनुपर्छ, नयाँलाई समर्थन गर्नुपर्छ भन्ने माहौल छ एकदमै धेरै। र फेरि यो जेनजी आन्दोलन पछिबाट त झन् एकदमै धेरै साधारण मान्छेले पनि, गाउँका महिलाहरूले पनि, बालबालिकाले सबैले पनि बुझे कि बुझे। यो अलि ढिलो हुन्थ्यो यो परिवर्तन, यो आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति छिटो भयो। जेनजीहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु म। अब शहीद हुनुभयो भाइहरू यो।
अब बिकास सर, अब नयाँहरू पनि मिलिरहेका छन् होइन, फेरि केही हाम्रो कुलमानजी चाहिँ छुट्टिएर जानुभयो, अब यो मिलाइलाई चाहिँ कुन रूपमा लिनु भएको छ तपाईँले?
अनि यस्तो छ, यो हाम्रो सिकाइ हो, यो हाम्रो राजनीतिमा होइन, नेपालमा अलि समाज थोरै पछाडि पनि छ।
हजुर।
जस्तो म फ्रान्सबाट आएको, फ्रान्समा 5चोटि गणतन्त्र आयो के, गणतन्त्रै 5चोटि आयो अहिलेसम्मलाई। हो यसरी सिक्दै सिक्दै परिवर्तन हुँदै जाने कुरा हो। जुट्ने छुट्ने यस्तै हुँदै जान्छ, अनि मान्छेले पनि मान्छे चिन्दै जान्छन्, त्यसरी हुँदै जाने। ठिक छ, एकदम धेरै ठिक छ, मिल्ने।
अहिले पब्लिकमा त फेरि यी पनि पुरानै जस्ता रहेछन्।
अनि त्यो केही दिन हुन्छ, फेरि यो ठिकै हुन्छ। जस्तो बालेन शाहलाई हिजो अस्ति यो लुसिफर भन्दै अहिले ठिक भनिसक्यो त, परिस्थिति अनुसार सही मान्छे भएर सही भएर आउँछ।
तपाईँलाई के लाग्छ त बालेनको बारेमा, के छ तपाईँको टिप्पणी?
बालेनको बारेमा एकदम राम्रो आउनुपर्छ। म त अस्ति नै प्रधानमन्त्री बन्नु पर्थ्यो बालेन भन्नेमा थिएँ त, म त किन बनेनन् भन्नेमा छु म त। अस्ति नै बन्नु पर्थ्यो, अब किन चुनाव कुरिराख्नु पर्यो, अब 2-3 महिना किन कुरेको भनिरहेको छु मैले अस्ति।
अब घोषणा त प्रधानमन्त्री हुनुभयो, तर लड्दाखेरि चाहिँ ठुलै मान्छेसँग लड्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, एमालेको अध्यक्ष, जसको विरासत झापामै छ, त्यही लड्दै हुनुहुन्छ।
त्यो विरासत भन्ने त्यो पहिला पहिला हुन्थ्यो होइन, अहिले यो तपाईँहरू यत्रो धेरै मिडिया हुनुहुन्छ नि त, तपाईँले यो विरासतै हटाइदिनु भयो क्या, मान्छेले बुझ्ने चान्स पायो नि त। पहिला निश्चित मिडिया हुन्थ्यो, निश्चित मान्छे हुन्थ्यो, यहाँ काठमाडौँमा के बोल्यो त्यहाँ पुग्दैन थियो होइन। त्यो कारणले गर्दाखेरि विरासत भन्ने हुन्थ्यो, हाम्रो पार्टीको भोट, हाम्रा क्याडेट यति, कार्यकर्ता यति अनेक हुन्थ्यो नि त। अहिले त्यो सबै सकिन्छ। जुम्लामा हेर्नु नि त, ज्ञानेन्द्र शाहीको केही त थिएन, जम्मा 500 जना थिए, अब 22,000 भोट आइदियो। त्यसैले अहिले त्यो विरासत यस्ता पार्टीका कार्यकर्ता यहाँ भन्ने छैन, स्वतन्त्र नेपाली जनता हुन्, भोट हाल्छन् मजाले। बालेन शाहले 99% जित्छन्,
ए ओलीको किल्ला भत्काउँछन् योचोटि,
झापामा जित्छन्। ओलीको किल्ला भन्ने कुरा भएन, झापामा जित्छन्।
झापामा जित्छन्। तपाईँ कुन आधारमा भन्नुभएको विकास सर?
ए कुन आधारमा भन्नु, पहिला कुरा के भन्दाखेरि जेनजी आन्दोलनमा दमन, ती बालबालिकालाई मार्ने, मारिसके पछाडि फेरि त्यो के जबरजस्ती उनीहरूलाई आतङ्ककारी घोषणा गर्ने यिनीहरूको काम हेर्नु न हो त्यो। अनि अर्को कुरा अहिले यो हाम्रो देशको स्थिति अन्य देशको तुलनामा हाम्रो देश गरिबी पनि छ। दिनमा झन्डै नै 2200देखि 2300 मान्छे विदेश जान्छन्, त्यहाँबाट कति मान्छे लास आउँछन् 5-6वटा दिनमा। त्यो कारणले गर्दाखेरि नयाँ खोजिरहेका छन् त्यो भयो। अनि अर्को कुरा बालेन आफै पनि एउटा ब्रान्ड हुन्, त्यस कारणले गर्दाखेरि पनि यो जित्ने सम्भावना छ।
खोइ आएन, आओ।
अब बिकास सर, अब होइन तपाईँ जतिको मान्छे तपाईँले पनि चुनाव लड्नुपर्छ भन्ने आम अपेक्षा छ जनताको, के छ तपाईँको, के काहीँ टिकट लिँदै हुनुहुन्छ कि आज?
छैन, चुनाव लड्नु पर्छ होइन, हामी लडिरहेछौँ त, हरेक दिन लडिरहेछौँ, हरेक गलत कुराको विरोध गरिरहेछौँ।
हल्ला गरिदिनु।
यही हो हाम्रो गर्ने कामै यही हो। यत्रा मान्छे छन्, पढालेखा इन्जिनियर छन्, डक्टर छन्, पाइलट छन्, सबै यहाँ इनफ छन् मान्छे, हामी त्यहाँ गइराख्नु पर्दैन भन्ने लागेर म बाहिरै छु।
अघिल्लोचोटि त अब ज्ञानेन्द्र शाहीलाई खुलेरै समर्थन गरेर जिताउनु भयो, जिताएर ल्याउनु भयो, योचोटि कसलाई समर्थन हुन्छ?
अहिले त्यसरी खुलेर ठ्याक्कै कसैलाई समर्थन गरिँदैन, अब बुझेर पनि आइयो होइन।
हो।
त्यस हामी स्वतन्त्र रूपमा सही मान्छेलाई चाहिँ समर्थन गरौँला भन्ने कुरा हो।
भोलि जानुहुन्छ जनकपुरतिर?
भोलि जनकपुरमा हेरौँ के हुन्छ, हुँदैछ, हेरौँ के हुन्छ, हेरौँ, सँगै जाउँला नि गएपछि।
जनकपुरमा ठुलो बृहत भेला हुँदैछ। हस् हस् हस्, धन्यवाद।
Thank you.
मलाई नि भन्नु पऱ्यो नि, धन्यवाद। 4 मिनट धन्यवाद यार तपाईँलाई यार। मुखमा ला है।
हो, त्यही भन्नाले एकदम ठिक छ, तपाईँले गरिराख्नु भएको काम ठिक छ।
ल स्टार्ट गरेँ। ल ठिक छ।
ओकेमा दाइ
ल सोमा है। ल मैले स्टार्ट गरेँ है।
ल
बिकास सर नमस्कार। हजुर, अब यो घन्टीघरमा बालेन शाहलाई भित्र्याउँदाखेरि बिकास शाही पनि यहाँ सँगै देखिनु भयो, किन हो तपाईँ ठ्याक्कै बताउनुहोस् त।
नमस्ते। हजुर नमस्ते। ए म आज बालेन शाह आउने खुसीमा पनि हो एक त, अनि अर्को कुरा तपाईँ हामी एउटै हो, त्यही भएर आएको।
हजुर।
तपाईँले यहाँ मिडिया एडभर्टाइज यस्तो हल्का प्रचार गरिदिनु त्यसको लागि धेरै धन्यवाद।
ए ल, ओके दाइ।
अब बिकास सर, अब तपाईँ विभिन्न किसिमका स्ट्याटस लेखिराख्नुहुन्छ होइन, जनसर्वेक्षण पनि गरिराख्नु भएको छ, के पाउनु भएको छ देशको माहौल?
देशको माहौल नयाँलाई हाल्नुपर्छ, नयाँलाई जिताउनुपर्छ, नयाँलाई समर्थन गर्नुपर्छ भन्ने माहौल छ एकदमै धेरै। र फेरि यो जेनजी आन्दोलन पछिबाट त झन् एकदमै धेरै साधारण मान्छेले पनि, गाउँका महिलाहरूले पनि, बालबालिकाले सबैले पनि बुझे कि बुझे। यो अलि ढिलो हुन्थ्यो यो परिवर्तन, यो आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति छिटो भयो। जेनजीहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु म। अब शहीद हुनुभयो भाइहरू यो।
अब विकास सर, अब नयाँहरू पनि मिलिरहेका छन् होइन, फेरि केही हाम्रो कुलमानजी चाहिँ छुट्टिएर जानुभयो, अब यो मिलाइलाई चाहिँ कुन रूपमा लिनु भएको छ तपाईँले?
अनि यस्तो छ, यो हाम्रो सिकाइ हो यो हाम्रो राजनीतिमा होइन। नेपालमा अलि समाज थोरै पछाडि पनि छ।
हजुर,
जस्तो म फ्रान्सबाट आएको, फ्रान्समा 5चोटि गणतन्त्र आयो के, गणतन्त्रै 5चोटि आयो अहिलेसम्मलाई। हो यसरी सिक्दै सिक्दै परिवर्तन हुँदै जाने कुरा हो। जुट्ने छुट्ने यस्तै हुँदै जान्छ, अनि मान्छेले पनि मान्छे चिन्दै जान्छन्, त्यसरी हुँदै जाने। ठिक छ, एकदम धेरै ठिक छ, मिल्ने।
अहिले पब्लिक माझ त फेरि यी पनि पुरानै जस्ता रहेछन्।
अनि त्यो केही दिन हुन्छ फेरि यो ठिकै हुन्छ। जस्तो बालेन शाहलाई हिजो अस्ति यो लुसिफर भन्दै अहिले ठिक भनिसक्यो त, परिस्थिति अनुसार सही मान्छे भएर सही भएर आउँछ।
तपाईँलाई के लाग्छ त बालेनको बारेमा, के छ तपाईँको टिप्पणी?
बालेनको बारेमा एकदम राम्रो आउनुपर्छ। म त अस्ति नै प्रधानमन्त्री बन्नु पर्थ्यो बालेन भन्नेमा थिएँ त, म त किन बनेनन् भन्नेमा छु म त। अस्ति नै बन्नु पर्थ्यो, अब किन चुनाव कुरिराख्नु पर्यो, अब 2 दिन मैले किन कुरेको भनिरहेको छु मैले अस्ति।
अब घोषणा त प्रधानमन्त्री हुनुभयो, तर लड्दाखेरि चाहिँ ठुलै मान्छेसँग लड्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एमालेको अध्यक्ष, जसको विरासत झापामै छ, त्यही लड्दै हुनुहुन्छ।
त्यो विरासत भन्ने त्यो पहिला पहिला हुन्थ्यो होइन, अहिले यो तपाईँहरू यत्रो धेरै मिडिया हुनुहुन्छ नि त, तपाईँले यो विरासतै हटाइदिनु भयो क्या, मान्छेले बुझ्ने चान्स पायो नि त। पहिला निश्चित मिडिया हुन्थ्यो, निश्चित मान्छे हुन्थ्यो, यहाँ काठमाडौँमा के बोल्यो त्यहाँ पुग्दैन थियो होइन। त्यो कारणले गर्दाखेरि विरासत भन्ने हुन्थ्यो, हाम्रो पार्टीको भोट, हाम्रा क्याडेट यति, कार्यकर्ता यति अनेक हुन्थ्यो नि त। अहिले त्यो सबै सकिसक्यो। जुम्लामा हेर्नु नि त, ज्ञानेन्द्र शाहीको केही त थिएन, जम्मा 500 जना थिए, अब 22,000 भोट आइदियो। त्यसैले अहिले त्यो विरासत यस्ता पार्टीका कार्यकर्ता यहाँ भन्ने छैन, स्वतन्त्र नेपाली जनता हुन्, भोट हाल्छन् मजाले। बालेन शाहले 99% जित्छन्,
ए ओलीको किल्ला भत्काउँछन् योचोटि,
झापामा जित्छन्। ओलीको किल्ला भन्ने कुरा भएन, झापामा जित्छन्।
झापामा जित्छन्। तपाईँ कुन आधारमा भन्नुभएको विकास सर?
ए कुन आधारमा भन्नु, पहिला कुरा के भन्दाखेरि जेनजी आन्दोलनमा दमन, ती बालबालिकालाई मार्ने, मारिसके पछाडि फेरि त्यो जबरजस्ती उनीहरूलाई आतङ्ककारी घोषणा गर्ने यिनीहरूको काम हेर्नु न हो त्यो। अनि अर्को कुरा अहिले यो हाम्रो देशको स्थिति अन्य देशको तुलनामा हाम्रो देश गरिबी पनि छ। दिनमा झन्डै नै 2200देखि 2300 मान्छे विदेश जान्छन्, त्यहाँबाट कति मान्छे लास आउँछन् 5-6वटा दिनमा। त्यो कारणले गर्दाखेरि नयाँ खोजिरहेका छन् त्यो भयो। अनि अर्को कुरा बालेन आफै पनि एउटा ब्रान्ड हुन्, त्यस कारणले गर्दाखेरि पनि यो जित्ने सम्भावना छ।
अब विकास सर, अब होइन तपाईँ जतिको मान्छे तपाईँले पनि चुनाव लड्नुपर्छ भन्ने आम अपेक्षा छ जनताको, के छ तपाईँको, के काहीँ टिकट लिँदै हुनुहुन्छ कि आज?
छैन, चुनाव लड्नु पर्छ होइन, हामी लडिरहेछौँ त, हरेक दिन लडिरहेछौँ, हरेक गलत कुराको विरोध गरिरहेछौँ। यही हो हाम्रो गर्ने कामै यही हो। यत्रा मान्छे छन्, पढेलेखा इन्जिनियर छन्, डक्टर छन्, पाइलट छन्, सबै यहाँ इनफ छन् मान्छे, हामी त्यहाँ गइराख्नु पर्दैन भन्ने लागेर म बाहिरै छु।
अघिल्लोचोटि त अब ज्ञानेन्द्र शाहीलाई खुलेरै समर्थन गरेर जिताउनु भयो, जिताएर ल्याउनु भयो, योचोटि कसलाई समर्थन हुन्छ?
अहिले त्यसरी खुलेर ठ्याक्कै कसैलाई समर्थन गरिँदैन, अब बुझेर पनि आइयो होइन।
हो,
त्यस हामी स्वतन्त्र रूपमा सही मान्छेलाई चाहिँ समर्थन गरौँला भन्ने कुरा हो।
भोलि जानुहुन्छ जनकपुरतिर?
भोलि जनकपुरमा हेरौँ के हुन्छ, हुँदैछ, हेरौँ के हुन्छ, हेरौँ, सँगै जाउँला नि गएपछि।
जनकपुरमा ठुलो बृहत भेला हुँदैछ। हस् हस् हस्, धन्यवाद।
Thank you.
मलाई नै भन्नु पऱ्यो नि, धन्यवाद।